सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको सीमाना मिचिएको छ भनेपछि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको रगत उम्लिएको छ। माफी सदनमा आएर माफी माग्नुपर्छ र त्यो सदनमा रेकर्डेड भिडियो पनि त्यहाँबाट हटाइनुपर्छ भन्ने हाम्रो माग हो। त्यसै अभिव्यक्तिहरूलाई मैले बोले अब मैले जेसुकै गरेँ, मैले मेरो खुसी हो भन्न उहाँलाई छुट छैन।
एउटा सम्मानित सदनबाट जुन आफ्नो वक्तव्य दिनुभएको छ, त्यो वक्तव्यले चाहिँ 3 करोड जनताको शिर निहुरेको छ। मन्त्री भएपछि पो थाहा पाए, के थाहा पायो भन्दा त नेपालले पो इन्डियाको भूमि मिचेको छ अरे। ल भन्नुहोस् है जनताहरू, अब त्यो भूमि साँच्चै इन्डियाले सुन्न बित्तिकै सुनि पनि सक्यो। अब त्यो भूमि दाबी गरेर माग्नु आयो भने के दिने हो, कहाँ दिने, कहाँको दिने हो? बालेन्द्र शाह यता इन्डियाको भूमि त नेपालले मिचेको छ भन्दैछ, अर्को फेरि त रवि लामिछाने अध्यक्ष चाहिँ उतै इन्डिया उता के अरे दिल्लीमा चाहिँ रातो कार्पेटमा स्वागत गर्दैछ, हो कि होइन? के हो त्यो प्रश्न म गर्न चाहन्छु यहाँ।
पार्टीहरूमा पनि विभाजित छु। अहिले यो कुरा सम्मानित प्रधानमन्त्रीज्यूले गर्दै गर्दा रासपाका साथीहरूले चाहिँ प्रमाण खोजेर हिँडिरहेछ। मलाई कस्तो लाज छ, लाज लागेछ, लाजले पनि लजाइसकेछ। हाम्रो रासपाका समर्थकहरू प्रमाण खोज्दै हिँडेछ कहाँ कहाँ हाम्रो दाजुभाइले जग्गा मिच्यो भनेर। त्यस्ता खालका देश विरुद्ध, देशलाई बदनाम गर्ने खालका गतिविधि रासपा साथीहरूले नगर्दियोला।
धनबहादुर राईज्यूलाई छोटो मिठो आफ्नो भनाइ राखिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक बमबहादुर गोलेज्यू। त्यस्तै गरी उपस्थित सम्पूर्ण धराने जनताहरू लगायत पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र तमाम धराने जनताहरू, आज हामी यहाँ विरोध सभामा अथवा ध्यान आकर्षण गर्नको लागि हामी उपस्थित छौँ। जहिले पनि जतिखेर पनि हामी सरकारलाई सदनबाट होस् या सडकबाट होस् अथवा भानुचोकबाट होस्, जहिले पनि हामीले ध्यान आकर्षण गराइरहनु पर्ने बाध्यता छ। अपरिपक्वता, पदीय हैसियत के हो भन्ने कुरा थाहा नपाउने र म कहाँ छु र मैले बोल्दा के हुन्छ भन्ने हेक्का नराखिकन सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो सदनमा बोलिएको अभिव्यक्तिको हामी घोर भर्सना गर्छौँ। उहाँले आजसम्म म 51-52 वर्ष भएँ, मैले सुनेको इन्डियाले चाहिँ भारतले चाहिँ नेपालको सीमा मिचेको छ, मिचिरहेको छ, अत्याचार छ भन्ने कुरा सुनिएको थियो। तर हिजोको सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको सीमाना मिचिएको छ भनेपछि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको रगत उम्लिएको छ। हामी सबै आतङ्कित छौँ, हामी सशङ्कित छौँ। हाम्रो नेपाली जनताले दुईटै नजिकको सरकार बहुमत दिएर बनाएको सरकारको प्रधानमन्त्री नेपाली हो कि होइन भन्ने कुरामा हामीलाई आशंका छ र त्यो होइन भने उहाँ कुनै अर्को देशले बनाएको प्रधानमन्त्री हो कि भन्ने आभास भइरहेको छ। त्यसो हुनाले यी तमाम धराने जनताको तर्फबाट हामी संसदीय पार्टी मात्रै होइन, आम धराने जनताको तर्फबाट हामी के ध्यान आकर्षण गराउन चाहन्छौँ भने उहाँले यस्ता अभिव्यक्तिहरू, यी अभिव्यक्तिहरूलाई मैले बोले अब मैले जेसुकै गरेँ, मैले मेरो खुसी हो भन्न उहाँलाई छुट छैन। उहाँले कि सदनमा माफी माग्नुपर्छ, आम माफी सदनमा आएर माफी माग्नुपर्छ र त्यो सदनमा रेकर्डेड भिडियो पनि त्यहाँबाट हटाइनुपर्छ भन्ने हाम्रो माग हो। त्यसो हुनाले गर्दा प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री भइसकेपछि मैले जे गर्दा पनि हुन्छ, देशलाई इन्डियामा दिँदा पनि हुन्छ भन्ने खालको अभिव्यक्ति हामीले बुझिरहेका छौँ। त्यसको चाहिँ घोर आपत्ति छ, घोर आकर्षण छ, घोर ध्यान आकर्षण छ। हाम्रो सबैको ध्यान आकर्षण हुनु जरुरी छ। आज हामी कुनै जाति, कुनै धर्म, कुनै संस्कार, कुनै पार्टीमा हामी चाहिँ आबद्ध भएर त्यसको आस्थामा राखेर यो हाम्रो पार्टीले गरेको कुरा हो भनेर आँखा चिम्म गरेर सदनमा टेबल ठौनाउने सांसदहरूलाई पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। उहाँहरूले यसको मतलब प्रधानमन्त्रीले देशलाई बेचिरहँदा पनि उहाँका सांसदहरूले ताली बजाएर समर्थन गरेको कुरामा हामी अत्यन्तै दुखी छौँ। त्यसो हुनाले सम्मानीय सदनमा गएका जनताबाट प्रतिनिधित्व भएर जनताबाट अनुमोदित भएर पुगेका सांसदहरूले राम्रो र नराम्रो छुट्याउने सक्ने हुनुपर्छ।
यो नै हो अपरिपक्वता भन्ने कुरा। राजनीतिक संस्कार भनेको के हो भन्ने कुरा, राजनीतिक चेतना नभएको मान्छे सदनमा पुगिसकेपछि जे गर्दा पनि जे बोल्दा पनि हुन्छ भन्ने कुरामा हाम्रो सम्माननीय प्रधानमन्त्रीको अभिव्यक्ति देखिएको बुझिन्छ। त्यस हुनाले त्यो अभिव्यक्तिलाई हामी अत्यन्तै घोर भर्सना गर्छौँ, घोर आपत्ति गर्छौँ। हामी यस्ता कुराहरू चाहिँ सदनबाट माफी मागिनुपर्छ भन्ने कुरा छ। र सरकारहरूले गरिरहेको बजेटहरू ल्याइरहेको महँगाईको कुराहरू अत्याधिक महँगाई भइरहेको छ, त्यसमा पनि वा बालेन भन्ने हाम्रो जनताको कमजोरीले गर्दा हामीले दुःख पाइरहेको छौँ। सिमानाको कुरामा थिचोमिचो भइरहेको छ। सिमानामा बस्ने मान्छेलाई थाहा छ कि सिमानामा भारतको अत्याचार कति छ भन्ने कुरा ती सिमानामा गएर तपाईँहरूले बुझ्नुहोस्। राति बेलुका सुत्दा नेपालमा सुतेको मान्छे भोलिपल्ट इन्डियामा भइरहेको अवस्थाको कहानीहरू भिडियो सामाजिक सञ्जालमा आइरहेको कुरा, हाम्रो नेपाल प्रहरीहरू सिमानामा, दङ्गा प्रहरी सिमानामा लडिरहेको कुराहरू भिडियो सामाजिक सञ्जालमा आइरहँदा रहँदै सम्मानीय प्रधानमन्त्रीज्यूले चाहिँ त्यस्तो खालको अभिव्यक्ति दिनु भनेको चाहिँ इन्डियाको अथवा भारतको चाहिँ पक्ष पोषण गरेको र भारतको चाहिँ चाप्लुसी गरेको बुझिएको छ। त्यसो हुँदाखेरि हामी तमाम यी धरानवासीको तर्फबाट, यहाँ उपस्थित सम्पूर्ण धरानेवासीको तर्फबाट चाहिँ हामी यो अभिव्यक्तिलाई फिर्ता लिनुपर्छ र पदीय हैसियतबाट पनि सम्मानीय प्रधानमन्त्रीको पदबाट पनि राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग हो। यति भन्दै के अरे बालेन सरकारले गरिरहेको डोजर आतङ्क हाम्रो आँखा अगाडि सर्वविदितै छ। कसैको घाँस बाँस कपास खोज्ने अधिकार त्यो सरकारलाई छैन। त्यसो हुनाले गर्दाखेरि बालेन सरकारले यदि जनता हाम्रो होइन भन्छ भने भन्ने अधिकार छैन, मलाई छुट छ जस्तो लाग्दैन, किनभने त्यही जनताबाट अनुमोदित हो बालेन सरकार पनि। त्यही के अरे जनताले चाहिँ भोट हालेर अनुमोदन गरेर संसद हुँदै प्रधानमन्त्री भएको अवस्था हो। त्यसो हुँदाखेरि हिजो भोट चल्ने आज जनता नचल्ने उहाँहरूको व्यवहार, यो सरकारको व्यवहारप्रति हाम्रो घोर भर्सना छ भन्दै म आजको यो विरोध सभा अथवा ध्यान आकर्षण गराउने कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। पूर्व वडाध्यक्ष
जुन हिजो छाडी अस्ति सदनमा उहाँका प्रधानमन्त्री बालेन्द्र शाहले जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्ति भनेको चाहिँ उहाँले प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो अरे। उहाँले पहिला चाहिँ के हेरेर बस्नुभएको थियो जनता आउँदा, उहाँलाई त्यतिखेर थाहा थिएन। जबकि आज राणा शासनदेखि लिएर राज शासनदेखि लिएर बहुदल निर्दल र हरेक शासनहरूले नबोलेका कुराहरू, सरकार बनेर सरकारहरूले नबोलेका कुराहरू आज बालेन शाहले सदनमा गएर जुन नेपालीहरूको र नेपालको अपमानजनक जुन अभिव्यक्ति दिनुभएको छ, त्यसमा हामी 3 करोड नेपाली जनता घोर विरोध गर्न चाहन्छौँ। उहाँको नैतिकता छ, यदि उहाँ कतै विदेशीबाट चलखेल गर्नुभएको छ, विदेशले बनाएको प्रधानमन्त्री हुनुहुन्छ भनेर, विदेशबाट बनिएको प्रधानमन्त्री हुनुहुन्छ भने उहाँले यो देशलाई कि बेच्न चाहनुभएको हो कि नेपाली जनतालाई बेच्न चाहनुभएको? 3 करोड नेपाली जनता हामी बालेन सरकारलाई यो स्पष्टीकरण हामी माग्न चाहन्छौँ। होइन भने बालेन सरकारले जसरी संसद भवनमा गएर नेपालले पनि इन्डियाको जमिन मिसेको छ भनेर जुन शब्द बोल्नुभएको छ, अभिव्यक्ति दिनुभएको छ, त्यो भनेको चाहिँ 3 करोड नेपालीको शिर झुकाउनु र नेपाल आमाको शिर झुकाउनु हो। त्यस कारणले म बालेन सरकारलाई यही भानुचोकबाट हामी 3 करोड नेपालीको आवाजबाट म चेतावनी दिन चाहन्छु कि तपाईँले बोलेको शब्द जुन शब्द छ, जुन संसद भवनमा तपाईँले त्यो शब्द तुरन्त फिर्ता लिनुपर्छ र रेकर्डबाट पनि हटाइनुपर्छ। होइन भने तपाईँले यस्तै अभिव्यक्ति दिँदै गर्नुभयो भने तपाईँको कार्यकाल भनेको अब निश्चित सकिसकेको छ। तपाईँको नैतिकता छ भने तपाईँले आजै सरकारबाट राजीनामा दिनुपर्ने स्थिति आइसकेको छ। त्यस कारणले यदि नेपालले यति इन्डियाको भूमि मिचेको छ भने तपाईँलाई सत्य तथ्य छ भने, थाहा छ भने तपाईँले 3 करोड नेपाली जनताको अगाडि आएर तपाईँले त्यो सत्य तथ्य सार्वजनिक गर्नुहोस्। होइन भने तपाईँले यति इन्डियाले हाम्रो जग्गा दुनियाँ मिचिरहेको छ, लिपुलेख, लिम्पियाधुरा, कालापानी यस्ता दुनियाँ भूभागहरू मिचिरहेको छ। जस्तो सप्तको जुन हाम्रो सप्तकोशी जुन पुल छ, हामीहरूले त्यहाँनिर भान्टाबारीदेखि अलिकति उतापट्टि जुन इन्डियाको त्यहाँनिर भनौँ न त्यहाँनिर के भनौँ अब हामीहरूलाई चेकपोस्ट छ, त्यो चेकपोस्ट हामीहरूले जन्मिँदा देख्दाखेरि तपाईँको आधी किलोमिटर तल थियो, अहिले त्यो चेकपोस्ट आएर हाम्रो रोडको छेउमा आइएको छ। भारतले मिचेको कि नेपालले मिचेको भन्ने नेपाली जनताहरूलाई स्पष्ट
थाहा छ। त्यस कारणले बालेनले दिएको, बालेन सरकारले दिएको अभिव्यक्ति चाँडोभन्दा चाँडो संसद भवनको संसद रेकर्डबाट हटाइयोस् र 3 करोड नेपालीलाई सदनबाट आएर माफ मागियोस्, अनि मात्रै माफ दिनेछौँ। होइन भने हामी सडक र सदनबाट आउने दिनहरूमा अझै योभन्दा सशक्त रूपले विरोध हामी गर्नेछौँ। सानो एउटा म तपाईँहरूमाझ अर्थमन्त्रीले गर्नुभएका जुन हामी गरिब दुखी र हामीहरू जति पनि उपभोक्ताहरू छौँ त्यसको ढाड सेक्ने जुन उहाँ निर्णय गर्नुभएको छ, मैले तपाईँलाई खास भन्न खोजेको विद्युतबाट उहाँले के भन्नुभयो भने 50 युनिटभन्दा बढी विद्युत चलाउनेलाई भ्याट शुद्ध तिर्नुपर्ने जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति पनि 3 करोड नेपालीको ढाड छेड्ने अभिव्यक्ति हो र त्यो अभिव्यक्ति पनि रेकर्डबाट हटाइयोस् र यो अभिव्यक्तिलाई स्वतः खारिज गर्यो भन्न म चाहन्छु। 3 करोड नेपाली र हामी 3 करोड उपभोक्ताको तर्फबाट म भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यी टुङ्गाउँदछु। जय माटो, जय देश, जय हर्कवाद, जिन्दाबाद, हर्कको सिद्धान्तमा लागौँ, देश बनाऊ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। जय धरान।
धन्यवाद श्रम संस्कृति पार्टी प्रदेश सदस्य श्री नवीन विश्वकर्माज्यूलाई। उपस्थित सम्पूर्ण आदरणीय श्रम संस्कृति पार्टीप्रति आस्था र विश्वास र झुकाव राख्नुहुने महान श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू, सायद सम्माननीय माननीय प्रधानमन्त्रीज्यूले सम्मानित सदनको त्यस ठाउँबाट सायद उहाँले यो हाम्रो डिप्लोमेसी कुरा, कूटनीतिक कुरा, हामी दुई देश बीच बसेर छलफलको वातावरण सिर्जना गरेर हामी यो समस्याको समाधान गर्छौँ भनिदिनु मात्रै भएको थियो भने यो यत्रो धेरै विरोध र समस्या उत्पन्न नहुने थियो। हामीले त्यो बुझेका छौँ। हामी जस्तो सोझा सादा सिधा जनता, साधारण जनताले पनि के बुझिरहेछौँ भने मैले पुनः दोहोऱ्याउन चाहे, हाम्रो राष्ट्र, यो देश नेपाल आजसम्म कसैको गुलामी नभएको देश, कसैको अन्डरमा नभएको देश र हाम्रो शिर सधैँ उच्च भएको, हामी नेपाली गर्वका साथ हामी नेपाली भन्ने गरेका थियौँ, बहादुर भन्ने गरेका थियौँ, त्यो हाम्रो शिर झुकिएको हामीले महसुस गरेका छौँ, बुझेका छौँ। त्यसो भएको हुँदा पूर्ववक्ता ज्यूले पनि भनिसक्नु भएको छ, यस मानेमा सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा, सम्मानित सदनमा आएर, रोस्टरमा आएर पुनः यस विषयमा चाहिँ माफी मागेर उहाँले माग्नुपर्ने छ र माग्नु पर्छ पनि हामी भन्न चाहन्छौँ। म त्यसै गरी म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। अब भने म श्रम संस्कृति पार्टी प्रदेश राजनीतिक परिषदका सदस्य श्री तिलक साम्पाङ किराँतीज्यूलाई पनि आफ्नो संक्षिप्त भनाइ राखिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यो कोण सभाका सञ्चालकज्यू, साथै नेपालीहरूलाई श्रम संस्कृति पार्टीको तर्फबाट र आज हाम्रो कोण सभाको यो ध्यान आकर्षणको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। म धेरै बोल्न चाहिनँ, तर थोरै कुराहरू यहाँ राख्न चाहन्छु। यो भानुचोकमा आन्दोलन नभएको कहिले पनि थिएन भन्न मिल्दैन, भइराखेकै हो, टायर पनि जलेकै हो। तर श्रम संस्कृति पार्टी चाहिँ यहाँ नआउँ भन्ने लागेको थियो, सुरक्षाकर्मी साथीहरूले पनि यति धेरै दुःख नदिउँ भन्ने लागेको थियो। तर यो एउटा लज्जास्पद अनुहार बोकेर, यो बोली बोकेर म यहाँ उभिरहेको छु। हामी लामो समयदेखि राजनीतिक द्वन्द्वमा छौँ। राजनीतिक प्रतिशोधको द्वन्द्वले गर्दाखेरि पनि नेपालमा धेरै समय अघिदेखि यहाँ आगो बल्ने, रगत बग्ने, गोली चल्ने खालका राजनीतिहरू पनि भए। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पश्चात भर्खरैको निर्वाचनपछि दुई तिहाईको सरकारले पनि यो देशमा शान्ति सुरक्षा कायम गर्दै नेपालको सार्वभौम सत्तामा बसेर नेपालको भूमि र ती सिमानाहरूको जनताहरूलाई सुरक्षा गर्छ भन्ने लागेको थियो, त्यो त होइन रहेछ। भर्खरै सदनको भाँडभैलो हामी सबैले देखिरहेको छौँ, त्यही भाँडभैलोको कुराले लिएर म जोड्दैछु यहाँ। अब लामो समयको राजनीतिको एउटा बुझाइमा मैले के बुझेको छु भने नेपालले त भारतको सिमाना अतिक्रमण गरेको छ अथवा जमिन अतिक्रमण गरेको छ भन्ने कुरो त कहिले पढिनँ, समाचार पनि पढिनँ, सञ्चारकर्मी साथीहरूले यो थाहा होला। तर रासोपाको प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिले चाहिँ नेपाली जनताको स्वाभिमानतामाथि ठेस लागेको छ। त्यसो भएको हुनाले अब नेपाली जनताले के बुझ्न आवश्यकता छ भने नेपालमा शान्ति सुरक्षा अथवा नेपाली जनताको हक अधिकारको लागि चाहिँ हामीले खबरदारी गर्नुपर्छ।
र सदन र सडकमा रहेर हामी आन्दोलन गर्छौँ, त्यो ध्यान आकर्षणको आन्दोलन रहन्छ भन्ने किसिमको संस्कृति पार्टीको यो आजको कोण सभा हो। र तपाईँलाई म आह्वान गर्छु, तपाईँहरूले सोसियल मिडियाबाट हेरिराख्नु भएको छ र यो स्टेजमा आउनुभएका सम्पूर्णले यो बुझ्न जरुरी छ। अब नेपाल र नेपालीको स्वाधीनताको लागि यदि कसैले विदेशीको हातबाट, विदेशीको इसाराबाट त्यो एउटा एजेन्ट बनेर नेपाललाई सिद्धाउन खोज्छ भने त्यसको प्रतिकार गर्न हामी तयार रहनुपर्छ। भर्खरै केही समय अगाडि म दार्चुला पुगेको थिएँ, एउटा श्रमदानबाट निर्माणाधीन रहेको झुलङ्गे पुलको एउटा श्रमदान गर्न। त्यहाँका स्थानीयले के भने भन्नुहुन्छ भने नालापानी नजिकै रहेको हाम्रो सिमानामा भारतले अतिक्रमण गरेर त्यहाँको महाकाली नदीको मूल पनि भारतको क्षेत्रमा छ अरे, उनीहरूले कब्जा गरिसक्यो भन्छ। तर त्यहाँसम्म आजसम्म हाम्रो कुनै पनि जान सक्ने न सडकै पुल छ, त्यो त आकाशको तारा हो, तर त्यहाँ हिँडेर जान पनि एउटा झोलङ्गे पुल पनि छैन। जुन झोलङ्गे पुल संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङको अभियानमा दुम्लिङ गाउँ ब्यासगालिका गाउँपालिकाको वार्ड नम्बर 1सँग जोडिएको एउटा झोलङ्गे पुल निर्माण हुँदैछ। भनेपछि नेपाल सरकारको ध्यान आकर्षण अहिलेको अवस्थामा कहाँ छ हामी यहाँ बुझ्न सक्छौँ। हामी यो देशमा, यो देशको स्वाधीनताको लागि, नेपाली जनताको लागि हामी बारम्बार लडिरहनु पर्ने, आन्तरिक रूपमै आन्तरिक द्वन्द्वमै फसिराख्नु पर्ने यो लज्जास्पद कुरा हो। जुन अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा दिनुभयो, त्यो उहाँको अभिव्यक्ति उहाँले सदनबाट नै फिर्ता लिनुपर्छ, त्यो शब्द सदनबाट खारेज हुनुपर्छ र नेपाली जनताको, नेपाली स्वाभिमानताको जुन एउटा इज्जतमाथि ठेस लागेको छ त्यसलाई उहाँले माफ माग्नुपर्छ। यदि होइन भने राणा शासनको अन्त्य गर्ने नेपाली जनता हो र त्यो सँगसँगै पञ्चायती व्यवस्थाको अन्त्य गर्न पनि नेपाली जनताले सिकिसकेका छन्। हेर्दा हेर्दै 42-46 सालको बहुदलीय निर्दलीय व्यवस्थाको अन्त्य पनि नेपाली जनताले गरे। हुँदा हुँदा पनि तपाईँको 62-63 जनआन्दोलनले फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनता अधिकारका लागि लडेका थिए र फेरि पनि अब यदि देशको लागि, जनताको लागि यदि कसैले प्रतिशोधको राजनीति गर्ने हो भने, यदि विदेशीको असर नाच्ने हो भने फेरि पनि त्यो सदनमा रहेकाहरूलाई हामी नेपाली जनताले कठालोमा समातेर सडकमा झार्नुपर्ने अवस्था आउँछ र त्यो दिन नआओस्। त्यसो भएको हुनाले सदनमा धेरै किसिमका कुराहरू चलेका छन्, बाँदरका समस्याका कुराहरू चलेका छन्। त्यहाँ सदनमा जति बाँदरको बारेको आइडिया दिएका छन् आधुनिक यो भन्ने साथीहरू, सांसद माननीयज्यूहरू, तपाईँहरूलाई म एउटा अनुरोध गर्छु, गाउँमा गएर एउटा कृषकले जसको मकै खाइरहेको छ त्यसमा गएर सुरक्षा एक दिन मात्रै एक्लै गरेर देखाउनुहोस्, अनि तपाईँले थाहा पाउनुहुन्छ बाँदरको समस्या कति छ भनेर। त्यसो भएको हुनाले हामी अब नेपाली जनतालाई यो पार्टीले श्रमशक्ति के अरे यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अहिले भर्खरै बजेट भाषण तपाईँले हेर्नु भएको छ, बजेट भाषणको समस्या हेर्नुहोस्, यहाँ त भ्याट कति पर्सेन्ट बढ्यो। अब सानो कुरा म तपाईँलाई जोड्छु, 50 युनिटबाट बढी चाहिँ हामीले बिजुली चलायौँ भने 5% भ्याट अझै लाग्ने अरे। एउटा कोरिडोर यता एरियामा कसैले केही एउटा कोल्ड सेन्टर खोल्नु भएको छ भने तपाईँले एउटा डिप फ्रिज र तपाईँले एउटा चाहिँ नर्मल फ्रिज त चलाउनुहुन्छ, तपाईँले त फ्रिज चलाउँदाखेरि 50 युनिटभन्दा बढी त तपाईँले बिजुली चलाउनुहुन्छ। भनेपछि हामीले साधारण रूपमा पिइराखेको कोकको प्राइस कति भयो होला, एउटा केकको प्राइस कति बढ्यो होला। यी किसिमले गर्दा पनि नेपाली जनताको लागि जुन किसिमको एउटा आर्थिक बाटोमा हामीले क्षति पुर्याउने अझै एक किसिमको चाहिँ रणनीति अपनाइयो, यो नेपाली जनताको लागि घात छ। यसको लागि सारा नेपाली जनताले आवाज उठाउनु आवश्यकता छ। हामी बारम्बार धेरै कुरा यहाँ जोड्न भन्दा पनि अब समय छोटो भएकोले म छुट्याउन चाहन्छु। समग्रमा भन्नुपर्दाखेरि नेपालको राजनीतिमा अहिलेसम्मको दुई तिहाई सरकारले जुन किसिमको नीति लिएको छ, एउटा सुकुम्बासी समस्या तपाईँ हेर्नु भएको छ, सुकुम्बासी समस्या जसलाई अहिले चाहिँ के भन्छ ढुकुमबासी भन्ने गर्छन्। म तपाईँलाई तर त्यो बारे थोरै स्पष्ट के पार्न चाहन्छु भने 2019 सालभन्दा अगाडि भूमि आयोग जतिखेर गठन हुँदै थियो त्योभन्दा अगाडि नेपालमा कुन चाहिँ जमिन चाहिँ कुन चाहिँ नेताको नाममा अथवा कुन चाहिँ व्यक्तिको नाममा दर्ता थियो र? थिएन नि, होइन? भोग चलनमा प्रयोग गर्दै आएका जमिनहरू भूमि आयोग गठन पश्चात विभिन्न समय खण्डबालमा त्यसको नीति बनेको छ, नीतिको आधारमा त्यसलाई चाहिँ नापी गर्दै निजीकरण गरिएको छ। अब अहिले नि जग्गामा बसोबास गरिरहेका धरानमा पनि धेरै छन्।
त्यो जमिनले न त नेपालको सरकारलाई न त स्थानीय सरकारले कुनै क्षति पुर्याएको छ विकासको क्रममा, न त चाहिँ सङ्घीय सरकारले न प्रदेश सरकारले। त्यसो भएको हुनाले त्यो ऐलेनी जग्गा पनि नेपाली जनताले अथवा धरानी जनतालाई चाहिँ एउटा सरकारी मापदण्डको आधारमा उनीहरूको नामकरणमा नाममा निजीकरण गर्दा नि समस्या चाहिँ हुँदैन भन्ने देखिन्छ। तर त्यसो होइन रहेछ। राज्य सत्ताको नीति त सुकुम्बासीलाई अझै विस्थापित गर्ने क्रममा छन्। एउटा सुकुम्बासीहरू 40 वर्ष र 35 वर्ष चाहिँ एक ठाउँ ऐलेन जग्गा बसेर जीवन सुरु गरिरहेको छ अथवा बाँचिरहेको छन्। ती जनताहरूले 35-40 वर्षमा के पैसा कमाउन सक्दैनन्? हेर्ने हो भने 2 वर्षमा हामी खाडी मुलुक जान्छौँ, 2 वर्षमा हामीले लाखौँ लिएर आउँछौँ। भनेपछि 35 वर्षसम्म एकै ठाउँ बसेर कुनै गरिब जनताले एक छाक नखाएर एक छाक टारेर भए पनि बचाएको पैसाले केही घरहरू बनायो होला, तर अहिलेको सरकारको आँखा त्यहाँ छ। नेपाली जनताहरूलाई फेरि पनि सुकुम्बासी बनाउँदैछ। त्यसो भएको हुनाले अब हामी सारा नेपाली जनता, सुकुम्बासी जनता एक बनेर त्यो सरकारको जुन किसिमको नीति छ त्यसको प्रतिकार गर्नुपर्छ, त्यसलाई ध्यान आकर्षण गर्नुपर्छ र हाम्रो हक अधिकार र न्यायको लागि हामी लड्नुपर्छ। तपाईँहरू नहिचकिचाइकन श्रम संस्कृति पार्टीसँग हाम्रो अभियानसँग जोडिनुहोला। हामी सदनदेखि सडकसम्म यो कुरा उठाउनेछौँ र तपाईँको घर दैलोमा हामी सधैँ सहयोग अन्यायको विरुद्ध उभिन र न्याय प्राप्त गर्नको निम्ति लडिरहनेछौँ। मेरो दुई शब्द यही अन्त्य गर्छु। Thank you.
धन्यवाद। श्रम संस्कृति पार्टी प्रदेश राजनैतिक परिषदका सदस्य श्री तिलक साम्पाङ किराँतीज्यूलाई म अब भने ढिला नगरिकन अर्का वक्तालाई निम्त्याउन चाहन्छु। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री चन्द्र सोताङज्यूलाई पनि अब म आफ्नो संक्षिप्त भनाइ राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दै र आजको विषयमा केन्द्रीकृत भएर आफ्नो मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै म यो माइक हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद। हाम्रो कुशल सञ्चालकज्यूलाई मुरी मुरी धन्यवाद दिँदै यहाँ उपस्थित आजको यस कोण सभाका सभाध्यक्ष हाम्रो दिनेश बान्तवाज्यू हुनुहुन्छ, नगर अध्यक्ष, केन्द्रका साथीहरू, प्रदेश, जिल्ला र वडा र हाम्रो यहाँ रहनुभएका मिडियाकर्मीहरू अनि हाम्रा यहाँ प्रशासन अथवा हाम्रा सुरक्षाकर्मीहरू लगायत सम्पूर्णमा जय माटो जय देश। आज हामी धेरै पटक पहिला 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 पुराना नेताहरूले दुःख दिँदाखेरि 6 महिना 3 महिनामा यहाँ भानुचोकमा आउँथ्यौँ, तर अहिले नयाँ नेताहरू आएर नयाँ प्रधानमन्त्री आउँदा त यहाँ त दिनका दिन जस्तो चाहिँ उपस्थित भइरहेको अवस्था छ। त्यसकारणले आज हाम्रो उपस्थित के को लागि हो भन्दाखेरि हाम्रो बालेन्द्र सरकार, जो सम्माननीय बालेन्द्र सरकारज्यूले एउटा सम्मानित सदनबाट जुन आफ्नो वक्तव्य दिनुभएको छ, त्यो वक्तव्यले चाहिँ 3 करोड जनताको शिर निहुरेको छ। त्यो वक्तव्य के थियो भन्दा इन्डियाको जग्गा नेपालले मिचेको छ भनेर चाहिँ भन्नुभयो। आज मैले पनि यो राजनीतिक क्षेत्रमा र यो राजनीतिक दुनियाँमा 2046 साल बहुदलदेखि यता कुनै पनि नेताहरूले नेपालले चाहिँ इन्डियाको भूमि मिचेको छ भनेर कुनै प्राइम मिनिस्टरले बोलेको सुनिनँ है मैले चाहिँ। तर अहिले यो चाहिँ 83 सालको यो नयाँ घन्टी पार्टीबाट 182 सिट लिएर प्रधानमन्त्री भएको बालेन्द्र सरकार, जो बालेन्द्र सरकारज्यूले चाहिँ के भन्नुभयो भने सम्मानित सदनबाट म पनि प्रधानमन्त्री भएपछि पो थाहा पाएँ। के थाहा पायो भन्दा त नेपालले पो इन्डियाको भूमि मिचेको छ अरे। ल भन्नुहोस् है जनताहरू, अब त्यो भूमि साँच्चै इन्डियाले सुन्न बित्तिकै सुनि पनि सक्यो। अब त्यो भूमि दाबी गरेर माग्नु आयो भने के दिने हो, कहाँ दिने, कहाँको दिने हो? फेरि अर्को तमासा यहाँ छ, डोजर लाउँदैछ फेरि हामीलाई चाहिँ यहाँ फेरि जग्गा जनता, जग्गा सरकारको अरे, अनि जनता चाहिँ कसको, डोजर लाउँदैछ। भर्खर पनि नोटिस दुई दुईपल्ट ठोकेर अहिले 11 को विष्णु चोकमा पनि जनताहरू डरले सुतिरहेको छैन, उठिरहेको छ 24 घन्टा। यो माथि एक नम्बरमा पनि कृषि बजारदेखि माथि त्यहाँ मान्छे सुतेको छैन। अब यस्तो खालको बालेन्द्र सरकारले जुन आफ्नो गतिविधि देखाइरहँदा हामी जनताहरू चाहिँ के चुप लगाएर बस्नुपर्ने? अब एउटा अचम्मको कुरा हेर्नुहोस् है, यता रवि लामिछाने पार्टीको अध्यक्ष, अनि उहाँले नियुक्ति गरेको, उहाँले पठाएको, उहाँको दलबाट घन्टीबाट पठाएको प्रधानमन्त्रीमा नियुक्ति बनाएर पठाएको बालेन्द्र शाह यता इन्डियाको भूमि त नेपालले मिचेको छ भन्दैछ। अर्को फेरि त रवि लामिछाने अध्यक्ष चाहिँ उता इन्डिया, उता के अरे दिल्लीमा चाहिँ रातो कार्पेटमा स्वागत गर्दैछ, हो कि होइन? के हो त्यो? प्रश्न म गर्न चाहन्छु यहाँबाट। यता बालेन्द्र सरकार उसको नेता के भन्ने त, नेता हो कि के हो, यता र उता नेता हो कि यता र उता? उसले चाहिँ यहाँनिर के भन्दैछ भन्दा इन्डियाको भूमि पनि नेपालले मिचेको छ भन्दैछ। अनि फेरि उसको अध्यक्ष रवि लामिछानेलाई चाहिँ रातो कार्पेटमा इन्डियाले स्वागत गरिरहेको छ, हो कि होइन? नाच्दै यो प्रश्न म यहाँबाट गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दै 3 करोड जनताहरू सचेत रहो, यो सरकार सही छैन। त्यसो भएको कुराले गर्दाखेरि हाम्रो आन्दोलन र विरोध जारी रहेको यहाँलाई जानकारी गराउँदै यस्तो खालको क्रियाकलाप गर्नुभयो भने तपाईँको सत्ताच्युत यो देशको जनताले एकै मिनटमा गर्ने घोषणा गर्न चाहन्छु म, हो कि होइन साथीहरू? त्यसो भएको कारणले गर्दाखेरि यस्ता खालका क्रियाकलापहरू नगर्नुहोला। हाम्रो संसदीय पार्टीले सदन र रोडबाट खबरदारी गरिरहेको अवस्था छ। यो कुरा जानकारी गराउँदै आउने दिनमा सचिनु होला। तपाईँले बोलेका ती मर्यादित के अरे रोस्टमबाट बोलेका शब्दहरू क्षमा माग्दाखेरि क्षमा पाउने अवस्था छ भने क्षमा दिनु पर्यो, होइन भने त देशद्रोहको मुद्दा लाएर चाहिँ जेल ठोक्नुपर्ने कुराहरू आउँछ, हो कि होइन? अरूलाई भन्दै त देशद्रोह भन्छ त। आफ्नो भूमि मिचे, इन्डियाको भूमि मिचे भनेपछि त यो त कसको प्रधानमन्त्री प्रश्न होइन? त्यसो भएको गर्दाखेरि अब जनताहरू सचेत रहौ, सबै जागो भन्दै हाम्रो आन्दोलन जारी रहेको यहाँलाई जानकारी गराउँदै सबै एक हौ। जय माटो, जय देश। Thank you so much.
आफ्नो संक्षिप्त भनाई मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धेरै कुरा राख्नु चाहेन, सबैलाई सर्वप्रथम सम्पूर्णलाई धन्यवाद। यहाँ धेरै स्थानीय दाजुभाइ दिदीबहिनीहरू, व्यवसायी साथीहरू, धराने आदरणीय दाजुभाइ दिदीबहिनी सबैजना तपाईँहरूले आफ्नो अमूल्य समय दिएर हाम्रो यो शान्तिपूर्वक आन्दोलनमा साथ दिइराख्नु भएको छ। र सर्वप्रथम त म यहाँ आज प्रहरी दाजुभाइ दिदीबहिनी सर म्यामहरू पनि धेरैजना देखिरहेको छु। सर्वप्रथम त उहाँलाई जानकारी गराउन चाहन्छु, श्रम संस्कृतिले अब नयाँ ट्रेन्ड सुरु गर्नेछ। जता पनि हाम्रो 77 जिल्लामा आज म केन्द्रीय प्रवक्ताको हैसियतले जहाँ पनि हाम्रो आन्दोलन हुनेछ शान्तिपूर्वक हुनेछ र कोही खालको त्यस्तो खालको अराजक गतिविधि हुँदैन। हामी किनभने यो जहिले पनि नेताले गल्ती गरिराख्ने, हामी चाहिँ जनता र यो प्रहरी भिडिराख्ने र जनता हाम्रो आदरणीय दाजुभाइ दिदीहरू चाहिँ जहिले शहीद हुनुपर्ने यो चलनको पनि अन्त गर्छ श्रम संस्कृतिले। यो माटोको कसम, अब हामीले ट्रेन्ड चेन्ज गर्नुपर्छ। त्यही भएर म 77 जिल्लाका आदरणीय हाम्रो श्रमदाताज्यूहरूलाई जहाँ जहाँ तपाईँले आन्दोलन गर्नुहुन्छ शान्तिपूर्वक आन्दोलन गर्नुहोला। र आज यो धरानको मुटु भानुचोकमा बोल्दा खुसी लागेछ। सर्वप्रथम त यहाँ पछाडि उभिएको यो राष्ट्रिय झन्डा हरेक वर्ष गणतन्त्र दिवसमा चेन्ज हुन्थ्यो, तर यसपालि त्यस्तै त्यस्तै छ। म यहाँका स्थानीय सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँले फेर्नुहोला, फेर्ने समय भएको जस्तो छ। त्यो फेरेन भने हामी श्रम संस्कृतिले एक हप्ताभित्र फेरिन्छ। तपाईँले यो मिडिया मार्फत हाम्रो स्थानीय सरकारले मेरो सन्देश पठाइदिनु होला। र अब रहेको कुरा यहाँ धेरै अघि नै धेरै कुरा आइसके, म धेरै कुरा त्यो रिपिट गर्न चाहेन। तर धरानमा जति पनि हाम्रो आदरणीय सुकुम्बासी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँले केही पनि त्यस्तो खालको चिन्ता नलिनुहोला, किनभने श्रम संस्कृति अहिलेसम्म छ र श्रम संस्कृति जहिले पनि तपाईँको हक हितको लागि आवाज उठाउनेछ। र हाम्रो चाहिँ हुकुमवासीलाई कारवाही, सुकुम्बासीलाई धनी पूर्जा भन्ने हाम्रो आन्दोलन छ। त्यो आन्दोलन अन्तर्गत हामीले शान्तिपूर्वक आन्दोलन ठाउँ ठाउँमा भइरहेछ र मन्त्रालयहरूसँग पनि हाम्रो समन्वय भइरहेछ धनी पूर्जाको लागि। र त्यस्ता खालका भ्रमहरू यहाँ कसैले पनि नछोड्नु होला, या डोजर आतङ्क केही पनि हुँदैन धरानमा, तपाईँहरू सबैले ढुक्कै बस्नुहोला। र जुन खालको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिएको छ त्यसको विषयमा धेरै साथीहरूले बोलिसके, म केही भन्नु चाहेन। तपाईँले सदा सम्माननीय प्रधानमन्त्रीज्यूले माफी माग्नुहोला सदनमा, यो हाम्रो आवाज छ, श्रम संस्कृतिको तपाईँको माग छ। किनभने यस्ता खालका गतिविधि जुन तपाईँले दिनुभयो, जुन हामीले भारतको सदनमा पनि सुनेको थिएन, इतिहासमा पहिलोचोटि यस्तो एउटा निकममा प्रधानमन्त्री भयो हाम्रो, जसले चाहिँ आफ्नै सदनमा हाम्रो नेपाली दाजुहरू जो सिमानामा हाम्रो मधेसका दाजुभाइ, थारू दाजुभाइ लगायत विभिन्न जात जातिका दाजुभाइ दिदीबहिनीहरू जुन हाम्रो सीमाको रक्षा गरिराख्नु भएको छ, उहाँलाई आरोप लगाउनु भयो, हामीले पनि मिचेका छन्। त्यो त्यस्तो केही होइन, केही ठाउँमा भोग चलन भएको हिसाबले होला, तर त्यस्तो खालको कुनै गतिविधि छैन। किनभने हामी भनेको आफ्नो बलमा यो गरी खाने हो, कसैको खोज्ने होइन। किनभने हामी लिएर भन्दा पनि दिएर धेरै जानु छ र हामी पक्कै पनि श्रम संस्कृतिका जति पनि हाम्रो आदरणीय दाजुभाइ दिदी छ, मलाई लाग्छ हामी लिने भन्दा पनि दिने विश्वास गर्छु। लिएर जानु केही छैन, दिएर जानु धेरै छ यो माटोलाई। अर्को जुनी मिल्छ कि मिल्दैन, मिल्यो भने यही माटोमा जन्मिनु पाऊ, यही माटोमा जन्मिनु पाऊ। किनभने त्यही भएर हामी चाहिँ भारतको पनि हुन चाहँदैन र भारतको पनि हामी कुनै पनि भूभाग लिनु चाहँदैन। हामी आफ्नै माटोमा गरी खानु चाहन्छु। हाम्रो पुर्खाले त्यही सिकाएको छ। त्यही कारण हाम्रो श्रम संस्कृतिले यो ठाउँ ठाउँमा शान्तिपूर्वक आन्दोलन गर्छ। यसमा सबैजनाले साथ दिनुहोला। किनभने हामी यो धर्म, जाति र पार्टीभन्दा उठेर राष्ट्रियताको विषयमा हामीले सम्झौता गर्नु हुँदैन। तपाईँ हामी जति पनि यो मिडिया मार्फत भोलि हाम्रो कन्टिन्यू हुनेछ, त्यो कन्टिन्यू भएको आन्दोलनमा सबै पार्टीहरूले हामीले साथ दिनुहोला। किनभने हामी सबै एकजुट हुनुपर्छ। असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खालमाथि टिकेर भए। हामी विभिन्न कुरामा विभाजित छौँ, पार्टीहरूमा पनि विभाजित छौँ। अहिले यो कुरा सम्मानित प्रधानमन्त्रीज्यूले गर्दै गर्दा रासपाका साथीहरूले चाहिँ प्रमाण खोजेर हिँडिरहेछ। मलाई कस्तो लाज छ, लाज लागेछ, लाजले पनि लजाइसकेको छ। हाम्रो रासपाका समर्थकहरू प्रमाण खोज्दै हिँडेछ, कहाँ कहाँ हाम्रो दाजुभाइले जग्गा मिच्यो भनेर। त्यस्ता खालका देश विरुद्ध, देशलाई बदनाम गर्ने खालका गतिविधि रासपा साथीहरूले नगर्दै होला। तपाईँ हामी एउटै हो। त्यही भएर यो राष्ट्रियताको सवालमा र स्वाधीनताको हिसाबमा हामीले सबै तपाईँ हामी एक हुनुपर्छ। र यति भन्दै तपाईँहरूको म धेरै समय लिन चाहेन। जता जता आफ्नो आफ्नो ठाउँबाट तपाईँले आफ्नो सामाजिक सञ्जाल मार्फत या आफ्नो ठाउँ ठाउँ टोल टोलमा यो आवाज उठाउनु होला। र मैले अघि नै भने जस्तो अब भोलिका हाम्रो जहिले पनि आन्दोलन हुन्छ, शान्तिपूर्वक हुन्छ। यहाँ धेरै प्रहरी, एकचोटि प्रहरी सर म्यामको पनि ताली बजाइदिएर धेरै यहाँहरू खट्नुहुन्छ, तर पनि हाम्रो आन्दोलन भनेको शान्तिपूर्वक हुन्छ। श्रम संस्कृतिले पक्कै पनि परिवर्तन गर्नु आएको छ र श्रम संस्कृति भनेको जति थोरै भए पनि, थोरै नम्बर थोरै धेरै भए पनि हामीलाई मतलब राख्दैन। हामी सङ्ख्या हामी एकजना भए पनि, 100जना भए पनि, तपाईँले एकजना भए पनि जिल्ला जिल्लामा तपाईँले आवाज उठाउनु होला। यही आह्वान गर्दै आजको मेरो यो दुई शब्द यही अन्त गर्न चाहन्छु। जय देश, जय माटो।
धन्यवाद श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता सत्य घलेज्यूलाई। उपस्थित आदरणीय सम्पूर्ण महान श्रमदाता ज्यूहरू, आजको यस श्रम संस्कृति पार्टी धरान नगर समितिद्वारा आयोजित यस विरोध कोण सभाको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महान श्रमदाता ज्यूहरूलाई म के आग्रह गर्न पनि चाहन्छु भने हाम्रा यस्ता विरोधका कार्यक्रम, हाम्रा हक हितका निम्ति गरिने हरेक कार्यक्रममा हामी चुस्त दुरुस्त रूपमा, स्वतःस्फूर्त रूपमा हामी उपस्थित हुनुपर्छ र विरोधको कार्यक्रममा हामी उपस्थित हुनु पनि पर्छ। हामी सुरुवात कालमा यो कार्यक्रमको सुरुमा जति उपस्थित थियौँ, बिस्तारै बिस्तारै हामी सकिसकेका छौँ। त्यसो भएको हुँदाखेरि जब जब यो राष्ट्र, यो देशको विषयमा आँच आउने खालको कुराहरू उठ्छ, कसैबाट यो राष्ट्र र राष्ट्रियताको विषयमा आँच आउने खालको कुरा उठ्छ, त्यस्ता विषयमा हामी यो राष्ट्रको नागरिक भएको हैसियतले, यो राष्ट्रको सच्चा नागरिक भएको हैसियतले, इमान्दारित नागरिक भएको हैसियतले हामी यस विषयमा आवाज उठाउनै पर्छ, विरोध गर्नुपर्छ, हाम्रो हक अधिकारको निम्ति हामी लड्नै पर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्दै यस्ता कार्यक्रममा बोलाइएको बखत यहाँहरू पूर्ण रूपले उपस्थित हुनुहुन्छ भन्ने आशा राख्दै अब भने म कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका पनि छौँ, बिदा हुन चाहन्छु। हस्त, यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको रात शुभ रहोस्। धन्यवाद। जय श्रम संस्कृति पार्टी, जय हर्कवाद, जय माटो। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक बोम तामाङजीलाई। उपस्थित सम्पूर्ण यो कोण सभामा उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र आज हाम्रो कार्यक्रमलाई सभ्य र भव्य सफल बनाउनु उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण नगरवासीमा हार्दिक नमस्कार गर्न म चाहन्छु। धेरै कुरा हाम्रो मभन्दा अघिका साथीहरूले भनिसकेका छन्, त्यही कुरामा म धेरै कुरा तपाईँहरूको समय लिन चाहदिनँ। म एक दुईवटा कुरा गर्न चाहन्छु। अहिले हाम्रो बालेन सरकारजीले रोस्टमबाट के बोल्नुभयो, के बोलिरहनु भएको छ भन्ने कुरो उहाँलाई थाहा छैन। कतै कतै त्यो जुन सामाजिक सञ्जालमा हेर्दाखेरि कतै त्यसरी नै लट्ठ भएको हो कि के हो जस्तो थाहै नभए अन्धाधुन्दामा बोले जस्तो एउटा नेपालको प्रेसिडेन्टले त्यस्तो कुरा बोल्नुहुन्छ हुँदैन भन्ने कुरो उहाँले हेक्का राख्नुपर्छ। आज हामीले ती कुराहरू सम्झिरहँदाखेरि तमाम नेपाली दाजुभाइ दिदीबहिनीको एउटा चासोको विषय बनेको छ। साँच्चै नै अहिलेको हाम्रो प्रधानमन्त्री बाहिरको सहमतिले बनेको हो कि जस्तो लाग्न शङ्का गर्नमा कुनै कमी छैन। त्यस कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण दर्शक शुभचिन्तकहरू, तपाईँहरूले के गर्नुहुँदैछ, तपाईँहरूले के बोल्नुहुँदैछ, अहिले हाम्रो साथीहरूले, हाम्रो रासोपाका साथीहरूको सांसदज्यूहरूले के बोलिरहेछ प्रधानमन्त्रीले थाहा छैन, ताली बजाइरहेछ। योभन्दा लजाउनु पर्ने कुरा कति होला? सही कुरामा बजाउनु पर्छ, तर गलत भन्दैछ भने त उहाँलाई सच्याउनु पर्छ। तपाईँ सांसदज्यूहरू पनि सपनामै एउटा सांसद बनेको हो कि के हो जस्तो पनि लाग्न थालेको छ। यो तपाईँहरूलाई हामीले भनिरहनु नपरोस्। तपाईँले त्यो भिडियो हेर्नुहोस्, त्यो रोस्टममा बोलेका कुराहरू सुन्नुहोस्, अनि तपाईँहरूलाई आफै लजाउनु पर्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि आज हामी श्रम संस्कृति पार्टीले सडकदेखि सदनसम्म हामीले विपक्षको रूपमा रहेर हामी सदा तपाईँहरूलाई खबरदारी गरिरहेका छौँ, गरिरहनेछौँ। आज तपाईँले प्रधानमन्त्रीज्यूले एउटा नेपाललाई टुक्राउने काम शब्द बोलिरहनु हुँदाखेरि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले धेरै टाढाको कुराहरूलाई दुमलिङ दार्चुलाकासम्म नेपालीहरूलाई, मेचीदेखि महाकालीसम्मका नेपालीहरूलाई एउटा सूत्रमा बाँध्न कोसिस गरिरहनु भएको छ। तर तपाईँहरूलाई थाहा छैन त्यो कुराहरू। तपाईँहरू सानोतिनो कुरामा बाँडिएर तपाईँहरूले यी विभिन्न कुराहरू गरिरहनु भएको छ। यसमा हाम्रो घोर आपत्ति छ। त्यस कारणले गर्दाखेरि राम्रो गर्ने काम गर्ने व्यक्तित्वलाई काम गर्न दिनुपर्छ भन्ने, उहाँलाई हौसला गर्नु दिनुपर्छ भन्ने कुरो हामी सबै नेपालीको मनमा जागेको हुनुपर्छ, लागेको हुनुपर्छ। त्यस कारण मैले अब धेरै कुरा बोल्न चाहिनँ। यसो भन्दै यहाँ सम्पूर्ण आज उपस्थित हुनुभएका यी कोण सभामा हाम्रो श्रमदाताज्यूहरू, नगरवासीहरू, तपाईँहरूको आफ्नो अमूल्य समयलाई थाती राखेर हाम्रो कार्यक्रमलाई सभ्य र भव्यमा सफल बनाउनका लागि सहयोग गर्नु भएकोमा यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो कोण सभा कार्यक्रम यहीँ समापन भएको यहाँहरूको जानकारी गराउँदै हस्त धन्यवाद।